भएका गुरुवर्ग लगायत यहाँ प्रत्यक्ष उपस्थित र प्रविधिको मार्फतबाट नेपालका विभिन्न भाग सँगसँगै संसारका विभिन्न देशबाट अहिले जोडिरहनुभएका सहृदयजनलाई नमस्कार छ। हामी आज 2075 सालको माघ शुक्ल पञ्चमी अर्थात् वसन्त पञ्चमी, अझ नेपाली जनजिब्रोमा सजिलोसँग भन्ने गरेको श्री पञ्चमीको दिनमा यहाँ स्थापना दिवस मनाउन उपस्थित भइरहँदा आजभन्दा 3 वर्ष अगाडि 2072 सालको श्री पञ्चमीको दिनमा हामीले जुन अभियानको स्थापनाको शङ्खघोष गरेका थियौँ त्यसको मलाई स्मरण भइरहेको छ। त्यसभन्दा अगाडि 72 सालकै दशैंको घटस्थापनाको दिनमा हामीले सङ्कल्प लिएका थियौँ। त्यही कारणले गर्दा 73 सालको दशैंको घटस्थापनादेखि हामीले त्यसलाई सङ्कल्प दिवसको रूपमा सार्वजनिक रूपमा मनाउन थाल्यौँ भने यो वसन्त पञ्चमीको दिनमा हामीले स्थापना सम्मेलनदेखि आज स्थापना दिवस 2075 सालको वसन्त पञ्चमीको दिनसम्म आउँदा मलाई हामीले त्यति बेला के भनेका थियौँ र हामी कहाँसम्म आइपुग्यौँ भन्ने कुराको पुनरावलोकन गर्न मन लागिरहेको छ। अहिले पनि युट्युबमा त्यो भिडियो उपलब्ध छ, त्यहाँ हेऱ्यौँ भने हामी देख्न सक्छौँ त्यो दिन हामीले हाम्रा संस्थाहरूमध्ये जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्ति र अन्तर्राष्ट्रिय शक्तिको त्यहाँ नामपट्ट राखेका थियौँ र यी दुईवटा संस्थाबाट नेपालमा काम गर्नको लागि मौलिक रैथाने शक्ति र नेपाललाई विश्वको अग्रणी एवं केन्द्र बनाउनको लागि अहिलेदेखि तयारी सुरु गर्नलाई भनेर अन्तर्राष्ट्रिय शक्ति स्थापना गरेका छौँ भनेर त्यहाँ घोषणा गरिएको थियो र सँगसँगै शङ्खघोष गरिएको थियो र स्वस्ति वाचनसहित मङ्गलका जति पनि कामहरू हुन् हामीले त्यो दिनमा गरेका थियौँ। त्यस आधारबाट आज हामीले हेऱ्यौँ भने कति गर्न सक्यौँ त? हामीले त्यसपछिका दिनमा काम गर्दै जाँदा आज विभिन्न विशिष्टीकृत संस्थाहरू खडा गरिसकेका छौँ। युग निर्माण अभियानको जुन बीज थियो 2058 सालदेखि सुरु भएको, आज त्यो जरोकिलो प्रतिष्ठानको रूपमा थिग्रिएर एउटा अमृत बीजबाट एउटा ठुलो वृक्षको रूपमा झाँगिएको छ र जुन हामीले विज्ञजनको बौद्धिकजनको संस्थाको रूपमा युग निर्माण अभियानको परिकल्पना गरेका थियौँ, आज त्यो युग निर्माण अभियानको उत्तराधिकारीका रूपमा त्यसको विकसित स्वरूपको रूपमा जरोकिलो प्रतिष्ठान नेपाल एउटा विज्ञ समूहको त्यस्तो अनुसन्धान गर्ने, नीति बनाउने त्यस्तो संस्थाको रूपमा त्यो रहेको छ। आज नेपालमा जुन विभिन्न पद्धतिबाट कसरी हुन्छ निहुँ अनेक निकाल्ने, त्यो धार्मिक क्षेत्रबाट हुनसक्छ, सांस्कृतिक क्षेत्रबाट हुनसक्छ, भाषिक, जाति, प्रजाति, नस्ल, भौगोलिकताको क्षेत्रबाट हुनसक्छ। सबै तोड्ने मात्रै प्रसङ्ग चलिरहेको बेलामा जोड्ने सूत्रको रूपमा सिद्धान्तका साथसाथै त्यो सहृदयताको सम्बन्धलाई अगाडि बढाउन विशेष जिम्मेवारी लिएको संस्थाको रूपमा सहृदयता समाज नेपाल हामीले खडा गरेर त्यो अगाडि बढिसकेको छ। त्यसरी नै युग निर्माण महिला समाज नेपाल, प्रगतिवादी युवा समाज नेपाल, उनीहरू आफ्नो विशिष्ट कार्यहरूसहित अगाडि आएर विभिन्न कार्यहरू गरेर स्थापित भइसकेका छन्। सँगसँगै हामीले अगाडि बढ्दै जाँदाखेरि अब नेपालमा काम गर्नको लागि अहिलेको युग भनेको विचारको प्रतिस्पर्धाको, विचारको द्वन्द्वको वैचारिक युग भएको हुनाले त्यसका लागि मिडिया पनि हाम्रो आफ्नै चाहिन्छ भन्ने उद्देश्यले गएको सङ्कल्प दिवसमा सङ्कल्प गरिएको थियो कि यथाशीघ्र हामी एउटा आफ्नै मिडिया कम्पनी खडा गर्नेछौँ। र आज अस्तिको सङ्कल्प दिवसबाट आज यहाँ स्थापना दिवसमा आइपुग्दाखेरिमा केही महिनाको बिचमा सगर्व र सहर्ष हामी के भन्न सक्छौँ भने यस महाअभियानकी सङ्कल्पकर्ता उर्मिला खनालको अध्यक्षतामा सञ्चार योग मिडिया हामीले स्थापना गरिसकेका छौँ। र आज यहाँ अर्को एउटा म घोषणा गर्न गइरहेको छु कि हाम्रो अघि पनि प्रसङ्ग आयो, जहिले पनि प्रसङ्ग आउँछ, नेपालमा दिनदिनै कति मान्छे रोजगारीको खोजीमा बाहिर जानु परिरहेको छ, अथवा हामीले खाने तरकारी पनि, हामीले खाने अन्न पनि कसरी विदेशबाट ल्याएर यो व्यापार घाटा यति ठुलो मात्रामा गइरहेको छ कि चाँडै नै नेपाल असफल राष्ट्र हुने अवस्थामा जुन गइरहेको छ, त्यसलाई रोक्न पनि, रोजगारीको व्यवस्थाको लागि पनि र अनुसन्धानको क्रियान्वयनको लागि पनि अब हामी आजैकै मितिबाट तयारी सुरु गरेर अर्को सङ्कल्प दिवससम्ममा यसरी जसरी अघिल्लो सङ्कल्प दिवसको यो स्थापना दिवसमा कार्य सम्पन्न भयो, कार्य सुरु गरिसक्यो भन्न पाइयो, यसरी नै हुने गरी हामी एउटा उद्यमशीलतासँग सम्बन्धित कम्पनी खडा गर्नेछौँ। सहृदय उद्यमशीलता भनेर त्यो कम्पनी खडा हुनेछ र हाम्रो आउँदो सङ्कल्प दिवससम्ममा त्यो समूहलाई म आग्रह अहिले नै गर्छु र यो अनुसारको जिम्मेवारी प्रदान गर्दछु कि कम्तीमा एउटा उत्पादन त्यो दिन सङ्कल्प दिवसमा, आउँदो सङ्कल्प दिवसमा सहृदय उद्यमशीलता कम्पनीले यहाँहरू समक्ष प्रस्तुत गरिसक्नेछ। अर्को 3 वर्ष अगाडि भन्दाखेरि नै के भनिएको थियो भने त्यहाँ मञ्चबाट मैले भनेको थिएँ, वर्तमानको लागि यो दुईवटै संस्था मौलिक रैथाने शक्तिको पनि र अन्तर्राष्ट्रिय शक्तिको पनि अध्यक्षता म स्वयं ग्रहण गर्दछु र यथाशीघ्र जति चाँडै सकिन्छ नेतृत्व विकास गरेर यो हस्तान्तरण गर्ने प्रक्रियाहरू जानेछ। मेरो काम मूलतः नेतृत्व विकास गर्ने हुनेछ। यहाँ सामान्यतया सत्ता शक्तिमा गइसके पछाडि सबै आफैले लिने र त्यो पनि कहिलेसम्म लिने भन्दा उसको प्राण नगइन्जेलसम्म छोड्न नखोज्ने, अर्काले अनेक गरेर धक्क्याए अलग कुरो, नत्र छोड्न नखोज्ने जुन पद्धति छ त्यसलाई पनि सिकाउनु पनि छ। महाजनो गत सपन्था भन्छ, एउटा उदाहरण देखाएपछि त्यो स्थापित हुन्छ पनि भन्ने हिसाबले जुन सङ्कल्प, जुन अठोट हामीले व्यक्त गरेका थियौँ त्यस अनुसारबाट आज अघि हामीले देख्यौँ विभिन्न विशिष्टीकृत संस्थाका अध्यक्षहरू यहाँ उपस्थित भएर सङ्कल्पकर्ताबाट आशीर्वाद लिने जुन क्रम चल्यो त्यहाँबाट हामी सबैलाई थाहा भइसक्यो कि कसरी 3 वर्ष अगाडि गरिएको सङ्कल्प सफलीभूत भइसकेछ, सार्थक भइसकेछ। ती सबै संस्थाहरूमध्येमा पनि हरेक संस्थाका आफ्ना आफ्ना महत्त्व छन्, तर आजको युगमा, आजको परिवेशमा जुन राजनीतिक संस्था हो, जुन शासकीय सत्ता लिने संस्था हो, त्यो संस्था प्रधान भएर जाने र त्यो संस्थाका कारणले गर्दाखेरिमा देश सफल पनि असफल पनि हुने, आज त असफल भइरहेको अवस्था छ। त्यसो भएको हुनाले हाम्रा संस्थाहरूमध्ये पनि अरू गैर राजनीतिक किसिमका, बौद्धिक किसिमका, सामाजिक किसिमका, सांस्कृतिक किसिमका, धार्मिक किसिमका अथवा रणनीतिक अनुसन्धान गर्नलाई खोलिएका संस्थाहरू र मौलिक रैथाने शक्ति जुन राजनीतिक संस्था छ त्यसको नेतृत्वको विकास अझ बढी चुनौतीपूर्ण थियो। तर आज हामी यहाँ बस्दा बस्दै हामीलाई थाहा भइसक्यो कि यो 3 वर्षको बिचमै जरोकिलो नेपालमै भएको मौलिक रैथाने शक्तिमा हामी पछिको अर्को पुस्ता आइसकेर नेतृत्व हस्तान्तरण भइसक्यो। केन्द्रीय तहमा मात्रै होइन, यो मौलिक रैथाने शक्तिको सातै प्रदेशमा सङ्गठनको संरचना खडा भइसक्यो र हिजो हामी बसिरहेको जहाँ अब यस्तो विकास भइसक्यो कि संस्थापक अध्यक्ष र संस्थापक उपाध्यक्ष हामी हिजो आमन्त्रित उपस्थितिको रूपमा उपस्थित हुन पाउने र कार्यकारी पूर्ण यसरी शिक्षित, प्रशिक्षित, दीक्षित शिष्य प्रशिष्यहरूको समूह खडा भइसकेर त्यो समूहले हिजो सङ्कल्प गरिसक्यो कि हामी आउँदो सङ्कल्प दिवसभित्रैमा 77 जिल्लामा पुग्ने हाम्रो प्रयास हुनेछ र मङ्सिर मसान्त 2076 सालको मङ्सिर मसान्तसम्ममा हामी राष्ट्रिय सम्मेलन अथवा सकेसम्म महाधिवेशनै गर्न प्रयास गर्छौँ भन्ने त्यो अठोट व्यक्त भइसकेको छ। यस हिसाबले हेर्दा यसको सङ्कल्पकर्ताको रूपमा, यसको संस्थापकको रूपमा मलाई निकै सन्तोष लागिरहेको छ। बहुत आनन्दको, गर्वको, अपार हर्षको अनुभूति भइरहेको छ र यो कुरा म यहाँ उपस्थित हुनुभएका सहृदयजन साथसाथै सारा संसारमा प्रविधिबाट जोडिनुभएका जो हुनुहुन्छ उहाँहरू सबैसँग म यो कुरो साझेदारी गर्न चाहन्छु, यो जानकारी गराउन चाहन्छु। यसरी हेऱ्यो भने आज हामीसँग 3 वर्षको बिचमा 3 तहको नेतृत्व संरचना हामीले खडा गरिसकेका छौँ। एउटा छ वैश्विक नेतृत्व, अन्तर्राष्ट्रिय शक्तिको रूपमा विभिन्न देशमा त्यसको विस्तार हुँदैछ र अहिले हामी हेऱ्यौँ भने अमेरिकादेखि युरोपदेखि एसियाका विभिन्न देशहरूबाट जोडिने क्रम बढेको छ र धेरै लामो समयसम्म कतारले अन्तर्राष्ट्रिय केन्द्रको संयोजन गर्ने ठुलो भूमिका निर्वाह गरेको थियो र हालसालै हामीले विश्वको परिस्थितिलाई पनि ख्याल गर्दै, अहिलेसम्म कायम रहेको वैश्विक संरचनालाई ख्याल गर्दै अब अन्तर्राष्ट्रिय शक्तिको संयोजन गर्ने जिम्मा नेपाल त म स्वयं अध्यक्ष यहाँ भएको हुनाले केन्द्र छँदैछ, यसबाहेकको केन्द्र संयुक्त राज्य अमेरिका त्यहाँबाट होस् भनेर त्यतापट्टि हामीले सारेका छौँ। त्यसको बहुत ठुलो रणनीतिक महत्त्व छ। अब सँगसँगै नेपालको राष्ट्रिय केन्द्रीय तहमा जुन यो नेतृत्व बनेको छ त्यसको प्रसङ्ग आइसक्यो भने सँगसँगै हामी प्रादेशिक तहमा पनि गयौँ र यहाँ सातै प्रदेशका प्रतिनिधिहरू प्रमुखहरू हामीले यहाँ देख्यौँ। उहाँहरूमध्ये केहीले त बोली पनि सक्नुभयो कत्रो ऊर्जा उहाँहरूसँग छ र कत्रो अठोट सङ्कल्प उत्साह छ भन्ने कुरो हामीले देखिसकेका छौँ र यो कुरा आगामी दिनमा अझ स्पष्टसँग जानेछ। भनेपछि सङ्गठनको हिसाबले 3 वर्षको बिचमा यति जुन हामीले गऱ्यौँ, कहिलेकाहीँ मान्छेले काम गरिरहेको हुन्छ, त्यो काम गरिरहेको मेसो पाउँदैन, थाहा पाउँदैन। आफ्नो शक्ति थाहा पाउनु जरुरी छ। यो 3 वर्षमा हामीले जति गऱ्यौँ सङ्गठनको हिसाबले वैश्विकदेखि नेपालको राष्ट्रिय र फेरि प्रादेशिक तहसम्म यो धेरै ठुलो उपलब्धि हाम्रो हो। यसमा हामी गर्व गर्न लायक कुरा हो, गर्व पनि गर्नु। त्यस पछाडि हामीले अर्को नेपालमा हामीले गर्न सकेको कुरा के हो भने आशा, आत्मविश्वास र आत्मीयता, यो कुरा, यी तीन कुरालाई हाम्रो स्थापना पछाडि हाम्रो कर्मले बडो प्रखर रूपमा अगाडि ल्याएको छ। अर्थात् आज जरोकिलो महाअभियान भनेको आशा, आत्मविश्वास र आत्मीयताको संवाहकको रूपमा रहेको छ। आज नेपाल भनेको के हो भने नेपालमा केही पनि हुँदैन, नेपालमा गरेर के हुन्छ र अब कसरी हुने हो, जताततै निराशाको माहौल भइरहेको यो देश हो। घर घरमा, टोल टोलमा, देशभरि नै अब गरेर के हुन्छ, केही हुनेवाला छैन, आफ्नो मान्छे छैन भने जागिर पनि पाइँदैन, अथवा कसैले कुनै ठाउँमा बजेट पर्यो भने पनि बजेट त पर्यो, त्यो मध्ये 90% खाने होला, काम चाहिँ के हुने होला। कसैले पनि नयाँ काम सुरु गर्दा, अरूको कुरा छोडौँ, हामीले नै पनि सुरु गर्दाखेरिमा मान्छेले आशंका गर्ने, यहाँ केही न केही छ, षड्यन्त्र छ कि क्या हो पक्का। सिधा सादा सोझो कुरालाई पनि हेऱ्यो भने त्यहाँ यो कुरो सही यस्तै हो भनेर मान्छेले विश्वास गर्दैन। नेपाल केही कुरो सहजै सहजै प्रकट भयो भने पनि यस्तो होइन होला, यहाँभित्र केही न केही पक्का रहस्य हुनैपर्छ भन्ठान्ने यो जुन अवस्थामा पुग्यो नि, त्यो अवस्थाबाट आज नेपालमा आशाको अवस्था आएको छ। आज हामीले नेपालमा हेऱ्यौँ भने देशव्यापी रूपमा ठाउँ ठाउँमा मान्छेले आफ्नो गच्छे अनुसारका साना साना, कसैले ठुला ठुला अभियानहरू केही न केही गरिरहेकै छन्। कोही मान्छेहरूले कुरा गर्छन् भेट्न आउँदाखेरिमा यो पनि भयो, धेरै भयो, यो बर्खे च्याउ उम्रे जस्तो भयो, यसले झन् समस्या हुन्छ कि भन्छन्। मैले हेर्दा चाहिँ त्यो भनेको सबैमा रहेको एउटा छटपटीको, सबैमा रहेको बेचैनीको र सबैले निकास चाहेको कुराको द्योतक हो। र यीमध्ये सबैले आफ्नो आफ्नो पौरख गर्न खोज्छन्, प्रयास गर्छन्। केही समय पछाडि गएर मैले गरेर यति मात्रै हुने रहेछ, अब यस पछाडिको भनेको म पनि कहीँ समाहित हुनुपर्ने रहेछ, मेरो ऊर्जालाई पनि कहीँ लगेर टक्र्याउनु पर्ने रहेछ, चढाउनु पर्ने रहेछ भन्ने उनीहरूलाई महसुस हुनेछ। र त्यो दिन यसरी जो पनि आउन खोज्दाखेरिमा हामीले ठुलो हृदय लिएर उदारतापूर्वक सबैलाई समेट्न सक्ने, आफ्नो बनाउन सक्ने, यो गर्न सक्ने तयारी हामीले गर्नुपर्छ। जरोकिलो महाअभियान भनेको सारा नेपाल सँगसँगै सारा विश्वकै स्वामित्व लिने त्यस्तो महाअभियान हो भन्ने पहिलो कुरो हामीले बुझेपछि मात्रै अरूलाई पनि बुझाउन सक्छौँ। त्यो कारणले नेपालमा आज जुन आशाको किरण देखिएको छ त्यसमा हाम्रो योगदान रहेको छ। कैयौँले त्यो कुरो भनेका पनि छन्, नभने पनि हामी अर्काले भन्छ भनेर कुरो गरेको होइन, आफ्नो कर्तव्यको रूपमा गरेको हुनाले यो कुरा। अर्को भनेको आत्मविश्वास। आज नेपालमा नभएको कुरा के हो त भन्दा नेपालीले गरेर पनि हुन्छ र खै, नेपालमा गरेर पनि हुन्छ र खै, सबै कुरो यहाँसम्म पुग्यो कि भाषाको कुरा, संस्कृतिको कुरा, शिक्षाको कुरा, यो उद्यमशीलता, उत्पादनको कुरा जेमा पनि बाहिरको आयो भने त्यो चाहिँ वैश्विक ग्लोबल हुने, आफ्नो भयो भने लोकल पिछडिएको हुने भन्ने जुन सोच थियो त्योबाट हुँदा हुँदा यहाँ त धर्म संस्कृतिका कुरा पनि आए नि, जुन ठुलो परिवर्तनको आस्था परिवर्तन गर्ने, धर्म संस्कृति परिवर्तन गर्ने र त्यसका कारणले अब भएकै घटना के भइसक्यो भने बुवा अथवा आमा बित्दाखेरि पनि छोराछोरीको बिचमा लास समेत खोसाखोस हुने स्थिति हो नेपालमा जुन आयो, त्यो हुनुको कारण के छ त?
त्यो हुनुको कारण एउटा बाह्य शक्तिको उनीहरूले गरेको षड्यन्त्र, उनीहरूले गरेको प्रहार त्यो छँदैछ, साथसाथै हामीमा रहेको कमजोरी पनि रहेको छ, जुन राज्य सत्तादेखिबाट सुरु भएको छ। त्यहाँ कपुतन्त्रका सम्भागहरू रहेको हुनाले उनीहरू नबदलिने, उनीहरूलाई धक्का दिनुपर्ने, उनीहरूलाई त्यहाँबाट हटाउनु पर्ने त्यो पाटो छँदैछ। सँगसँगै जन जनमा नेपाल भनेको त राम्रो हो, नेपालको महिमागान गर्ने, हाम्रो आफ्नो धर्म मौलिक रहेका धर्म, संस्कृति, भाषा र हामीमा रहेका पनि राम्रा कुराहरू, यसमा हामीले स्थितिगत्यात्मकताको कसी लगाएर स्थितिगत्यात्मक हिसाबको त्यो कसी लगाउँदाखेरिमा के कुरा ठिक हुने हुन् ती कुराहरू लिने जुन पद्धति छ त्यसले नेपाली भएर अथवा जरोकिलो महाअभियान त वैश्विक हो नि, हरेक देशको मङ्गोलिया छ भने मङ्गोलिया नै भएर, अमेरिका छ भने अमेरिका नै भएर, अफ्रिकन छ भने अफ्रिका नै भएर, जो व्यक्ति जहाँको हो त्यहीँको भएर सगर्व उभिन सक्ने जुन परिस्थिति बन्दैछ, नेपालमा धेरै हदसम्म बनेको छ, यो जुन आत्मविश्वासको द्योतक त्यो हो, यो जरोकिलो महाअभियानले ल्याएको र भविष्यमा अझ प्रखर रूपमा ल्याउने एउटा कुरो यो पनि हो। र अर्को कुरो भनेको आत्मीयता। नेपालमा आजको समस्या भनेको हामी हेऱ्यौँ भने धेरै किसिमका समस्याहरूमध्ये सबैभन्दा भयावह समस्या नेपालीले नेपालीलाई अथवा विश्वकै रूपमा हेऱ्यौँ भने मानवले मानवलाई, एउटा प्राणीले अर्को प्राणीलाई आफ्नो नभन्ने त्यो चाहिँ समस्या हो। किनभने यो जुन भौतिक कुराहरूमा पछाडि परेको हो, यो आज भएन भने भोलि सप्रिने अवस्था हुनसक्छ। तर यदि त्यो घृणावाद जम्यो, घृणावाद बढ्यो र घृणावाद निर्णायक भयो, त्यसको प्रभुत्व भयो भने त्यसपछि जोडिने ठाउँ, त्यसपछि विकास गर्ने, प्रगति गर्ने त्यो कुनै पनि ठाउँ रहँदैन। त्यस भएर आजको अवस्थामा हामीले आत्मीयताको सम्बन्ध, जसलाई हामीले सहृदयताको सम्बन्ध भन्छौँ, त्यसलाई प्रधानता दिनुपर्ने अवस्था छ। र जुन जरोकिलो महाअभियानको कारणले गर्दा आज त्यो भएको छ। जरोकिलो महाअभियानमा सङ्ख्यात्मक रूपमा कम बेसी छ, तर प्रारम्भदेखि नै जरोकिलो महाअभियान भनेको नेपालको सबै खालको विविधतालाई समेट्न सक्ने यस्तो बृहत्तर, जसलाई आजको भाषामा समावेशी भनियो, त्यो खालको महाअभियानको रूपमा अगाडि बढेको छ। र यहाँ रहेको कसैले पनि आफ्नो रङ्गको, आफ्नो वर्णको, आफ्नो भाषाको, आफ्नो बोल्ने तरिका, खानपानको, पोसाकको फरक भएको कारणले गर्दाखेरिमा म फरक हुँ भनेर विभेदमा पर्नुपर्ने, प्रताडित हुनुपर्ने त्यस्तो अवस्था छैन। सहृदयताको सम्बन्ध भन्ने कुरो पनि अनुभूति गरेर सबैको स्वामित्व हुने गरी जुन बनाउन हामीले सकेका छौँ, यसलाई हामीले कायम राख्नै पर्छ। र यो जुन आत्मीयताको जुन संस्कृति हामीले प्रवर्धन गरेका छौँ, यो पनि हामीले ल्याएको निकै ठुलो कुरा हो। अर्को हामीले गर्न सकेको निकै ठुलो कुरा के हो? कतिपय अवस्थामा हामी आफैलाई थाहा नहुन सक्छ, त्यो के हो भने हामी नै विचार गरौँ, नेपाली भाषामा कतिपय यस्ता शब्द छन् जुन नितान्त हामीले नयाँ बनाएर प्रयोग गर्न थाल्यौँ र आज हामी सँगसँगै अरूले पनि कैयौँले प्रयोग गर्न थालेका छन्। यो ठुलो सफलता मानिन्छ ज्ञानको क्षेत्रमा, समाज विकासको क्षेत्रमा, प्रगतिको क्षेत्रमा। ठुलो कुरो के मानिन्छ भने अवधारणा नै नयाँ ल्याएर प्रयोग गरेर जनजनले त्यसलाई टिपेर प्रयोग गर्यो भने प्रष्ट बुझे हुन्छ। त्यो खालको अभियानले ढिलो वा चाँडोको कुरो हो, दिग्विजय गर्छ गर्छ। उदाहरण यहाँहरू सबैलाई थाहा भएको हुनाले मैले दिनु पर्दैन। आजभन्दा 3 वर्ष अगाडिसम्म नेपालमा सुन्दै नसुनिएका शब्दहरू, अक्षर त यिनै हुन्, अदेखि उता चाहिँ हसम्मका यिनै हुन् अक्षर त, तर तिनलाई हामीले कसरी संयोजन गरेर बनायौँ, ती चिज बनेर मूलधारमा गइसके, मूल प्रवाहीकरण भएको छ। यो हेऱ्यौँ भने यो राजनीतिक रणनीतिक शब्दावलीमा पनि त्यो छ, सिद्धान्तको तहमा पनि त्यो छ, संवादको तहमा कुनै प्रवृत्तिलाई जनाउनलाई भन्ने कुरा, वादको सबै कुरा हामी हेऱ्यौँ भने यो जुन छ यो हामीले बुझ्नुपर्ने कुरा छ। यसलाई पश्चिमाहरूले चाहिँ डिस्कोर्स भन्छन्, नेपालीमा सङ्कथन भनेर भन्ने गरिएको छ त्यसलाई उल्था गर्दाखेरिमा। तर हामीले हेऱ्यौँ भने यो चिन्तनको पद्धति, विचारको पद्धति, दृष्टिकोणको पद्धति एक हिसाबले हेर्दाखेरिमा ब्रेनकै प्रोग्रामिङ गर्ने कुरा सानो कुरो छैन। हामीले एउटा तहमा जुन गर्न सक्यौँ, म्यानुफ्याक्चरिङ अफ कन्सेन्ट भन्छन् कि त्यसलाई सकारात्मक तरिकाले भन्दाखेरिमा यो गर्न सक्नु हाम्रो धेरै ठुलो सफलता हो। यसले के जनाउँछ भने हामीसँग जुन कुरा छ विचारको तहमा, सिद्धान्तको तहमा, दृष्टिकोणको तहमा त्यो अनुसन्धान गरिएर यो युगको आवश्यकता अनुसार युगको जुन आवाज हो त्यसलाई हामीले बोलिरहेका छौँ। तर यहाँनिर विचारणीय कुरो के हुन्छ भने जसले अथवा जुन समूहले त्यो कुरो ल्याउँछ उसकै जीवनकालमा अथवा उनीहरू नै प्रधान कर्ता बनेर त्यो कुरो सफल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ ती व्यक्तिहरूको पौरख, ती व्यक्तिहरूको कर्मठता, ती व्यक्तिहरूको ऊर्जा, साधना यसमा भर पर्छ। त्यसो भएको हुनाले आज पनि यो चुनौती हो यो जरोकिलो महाअभियानमा जोडिएका सदस्यहरूको कि हामीले सोचेको जस्तो वैज्ञानिक सत्ययुग, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त, त्यस पछाडि गएर स्थिति गत्यात्मक प्रगतिवाद, त्यस पछाडि गएर अनुसन्धान उद्यमशीलता विकासको हाम्रो कार्यपद्धति अनि विशिष्ट नेतृत्व, सामूहिक कर्तृत्व, संस्थागत स्वामित्वको हाम्रो सङ्गठन पद्धति र सभा समिति परिषदको सङ्गठन संरचना, यी यावत कुराहरू जुन हामीले बनाएका छौँ त्यो हाम्रै जीवनकालमा हामीले नै प्रयोग गरेर पहिला नेपालमै त्यो सफलीभूत भएर बल्ल अन्यत्र अरू देशमा पनि राज्य राष्ट्रलाई मान्ने, शरीरता दर्शनलाई मान्ने, स्थिति गत्यात्मक प्रगतिवादलाई मान्ने, शरीरता अर्थतन्त्रलाई मान्ने राजनीतिक दलहरू खडा हुने, त्यहाँको चुनावमा जित्ने र सरकार बन्ने क्रम यसरी हुन्छ कि अथवा नेपालमा हामीले कुरा त गऱ्यौँ तर हाम्रो साधना नपुगेको हुनाले त्यो साधनाको जुन दिव्य कर्म हो त्यो नपुगेको कारणले हामीभन्दा अगाडि नै अर्कोले बढी साधना गरेर भन्न सकिँदैन। पहिला क्यानाडामा पो त्यो खालको सरकार बन्छ कि अस्ट्रेलियामा बन्छ कि अमेरिकामा बन्छ कि, यो चाहिँ यो नेपालमा रहेर काम गर्नेहरूको अगाडिको चुनौती हो कि जुन हामीसँग युगले चाहेको दर्शनदेखि, सिद्धान्तदेखि, वाददेखि सबै कुरा, कार्यपद्धति सब हामीले जुन विकास गऱ्यौँ, अभिनिर्माण गऱ्यौँ, अनुसन्धान गरेर त्यो कुरालाई व्यवहारिक रूपमा हामी कति लागू गर्न सक्छौँ। तर आजको स्थिति हेर्दाखेरिमा, 3 वर्षको स्थिति हेर्दाखेरिमा योजना गरेका कुराहरू सफल भएका छन्। र अब हामीले ध्यान दिनुपर्ने भनेको उद्यमशीलताको क्षेत्रमा हामीले काम सुरु केही काम गऱ्यौँ, केही गर्दैछौँ भन्यौँ, यसले तीव्र गतिमा आफ्नो परिणाम दिनु पर्यो। मान्छेहरूको रोजगारी सँगसँगै व्यक्तित्व विकास र समाजको विकास, अनुसन्धान र विकासको कुरा जुन छ, अनुसन्धान उद्यमशीलता हुँदै विकासमा पुग्ने त्यो कुरो त छँदैछ। सँगसँगै अर्को स्थापना सम्मेलनमै भनिएको र त्यसको तयारीका लागि अब बल्ल माहौल बनेको अर्को कुरा के छ भने हामीले त्यहाँ भनेका छौँ र त्यस पछाडि पनि भनेका छौँ, नेपालमा धेरैवटा परिवर्तनका कुरा भए, अर्काको विरोध गरिन्जेल सबै सफल, तर त्यो जिम्मेवारी कार्यकारी जिम्मेवारीमा आफू भएपछि केही पनि गर्न ढङ्ग नपुग्ने अवस्था छ। त्यसो भएको हुनाले जरोकिलो महाअभियानमा हामी हाम्रा कार्यकर्ताहरूलाई प्रशिक्षित गराएर विभिन्न विभागहरू मार्फतबाट 50 भन्दा बढी विभागको परिकल्पना गरियो, योभन्दा बढी पनि हुनसक्छ भनिएको थियो र भनिँदैछ। र त्यो गरेर हरेक व्यक्तिलाई कुनै न कुनै कम्तीमा एउटा विभागसँग, त्यो भनेको एउटा सिप, एउटा विद्या क्षेत्र, एउटा शिक्षा क्षेत्र, त्यो क्षेत्रसँग, एउटा उद्यमको क्षेत्र, इलमको क्षेत्रसँग सम्बन्धित रहेर उसको विकास हामी गराउँछौँ, व्यक्तित्वको विकास, त्यो सिपको, ज्ञानको भन्ने जुन कुरा भनेका थियौँ, अब त्यसको पनि बेला आयो। यसको अर्थ के हो भने हामीले एउटा बृहत्तर प्रशिक्षण केन्द्र खोलेर त्यसमा व्यक्तिहरूको रुचि, उसको विशेषता हेरेर, जस्तो कोही वैदेशिक, नेपालको वैदेशिक नीति कस्तो हुनुपर्छ र भोलि हाम्रो सरकार बनेको बेलामा परराष्ट्र मन्त्री को कोलाई बनाउने भन्दाखेरिमा हामीसँग कमसेकम 4-5 जनाको एउटा विकल्प त हुनु पर्यो नि। भोलि हाम्रो सरकार बनाउने बेलामा कृषि मन्त्री को कोलाई बनाउने भन्ने कुराको हामीसँग विकल्प हुनु पर्यो नि। सम्बन्धित क्षेत्रकै विज्ञ, पर्यटनमा त्यस्तै, स्वास्थ्यमा आयुर्वेददेखि लिएर अहिलेसम्मको के के पद्धति भयो त्यो स्वयंले जानेको, यस्ता विज्ञहरू पैदा गर्ने। अहिले 3 वर्षसम्मको हाम्रो केमा रह्यो त भन्दा जोड्ने, सम्पर्क विस्तार गर्ने र जोडिएका साथीहरूलाई हाम्रो सिद्धान्त, हाम्रो दर्शन, हाम्रा जुन प्रतिमान हुन् त्यो बुझाउने, कम्तीमा त्यसमा बानी पार्ने थियो भने अब त्योबाट अगाडि बढेर हामी व्यक्ति व्यक्तिको उसको सिप के हो त, उसको इलम के हो त, उसको उत्पादकत्वसँग सम्बन्धित क्षेत्र के हो त भन्ने यो क्षेत्रमा पनि हामी काम सुरु गर्छौँ। र अर्को कुनै बेलामा कुरा गर्दाखेरिमा फेरि त्यसमा पनि यति सफलता हामीले पायौँ भन्ने कुरा भन्न पाउनेछौँ। र सँगसँगै अबको निकै हामीले जोड दिनुपर्ने कुरा भनेको सङ्घीय शक्ति कलयुगे भन्छ।
यज्ञ गर्नभन्दा अगाडि त्यहाँ यज्ञ गर्न सकिने परिस्थिति त बनाउनु पर्यो नि। यो जरोकिलो महाअभियान भनेको त राष्ट्रोदयको महायज्ञ हो, तर त्यो राष्ट्रोदयको महायज्ञ गर्नको लागि त्यहाँ विघ्न बाधा आउन नसकोस् भन्ने परिस्थिति, त्यहाँ विघ्न बाधा गर्नेहरू आए भने तिनलाई दण्ड दिएर भए पनि त्यहाँबाट पर हटाउन सक्ने स्थिति बनाउनलाई केले गर्ने त भन्दा कुनै युग थियो जहाँ चाहिँ ईश्वरीय विभूतिलाई बोलाएर ल्याएर गर्ने, विश्वामित्रले त्यही भएर रामलाई ल्याउनु भयो, त्यस्तो आउँछ।
ड्याडी, आज दिदी घर जाने है।
तर यो युगमा दिइएको निर्देशन के हो?
ल।
सङ्घे शक्ति कलौयुगे। त्यसो भएर बुद्धले पनि सङ्घम शरणम गच्छामि भन्न परेको कारण र त्यसो भएको हुनाले हाम्रो अबको एकदमै ठुलो प्राथमिकता भनेको सङ्गठन निर्माण पनि हो। योभन्दा अगाडि हामी केमा थियौँ भन्दा सम्पर्क विस्तारको चरणमा धेरै समय हामीले लगायौँ। त्यस पछाडि सङ्गठनको निर्माणको हामी काम सुरु गर्नुपर्छ भनियो। अब चाहिँ सङ्गठन निर्माण सँगसँगै सङ्गठन विस्तारमा हामी लाग्नु। यति गर्ने बित्तिकै यो उद्यमशीलताको काम गर्ने, शिक्षित प्रशिक्षित दीक्षित हुने, किनभने जरोकिलो महाअभियानमा पहिलो दिनबाटै मैले भनेको छु कि हामी भनेको उन्नतिको आदिभौतिक, आदिदैविक, आध्यात्मिक सबै आयाम छन् र हामीमा जोडिएका सदस्यहरू जरोकिलो परिवारका परिवारजन यी सबै क्षेत्रमा उन्नत हुनुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। यही क्रममा हामीले यो जुन दीक्षाको कुरा पनि छ, शिक्षाको कुरा पनि छ र उद्यमशीलताको कुरा छ, सङ्गठन निर्माणको कुरा छ, यो गरिसकेर अब यो खास गरी राजनीतिक चाहिँ सङ्गठनले अब आउने चुनावमै नेपालभरिका जनतालाई एउटा अवसर त दिनु पर्यो नि कि कपुतन्त्रभन्दा बाहिर पनि कसैलाई रोज्ने अवसर छ है भन्ने अवसर दिनु पर्यो र त्यो अवसर दिने अभिभारा यो जुन कार्यकारी टिम नयाँ आएको छ त्यसले वहन गर्नेछ भन्नेमा म विश्वस्त छु। र सँगसँगै हाम्रा विशिष्टीकृत संस्थाहरू जसले कसैले अनुसन्धानको क्षेत्रमा काम गर्नु छ, कसैले नेपालका विविधतालाई जोड्ने र एउटा समुच्च नेपालीपनको जुन आत्मजागृति हो त्यसमा काम गर्नुपर्नेछ, कसैले युवाको, महिलाको अथवा अरू पनि विभिन्न क्षेत्रको व्यक्तित्वको विकास गर्ने, रोजगारीको विकास गर्ने, आत्मजागृति बनाउने, त्यहाँ पनि अघि भने जस्तै मूलतः आजको सन्दर्भमा मैले त्यसलाई आशा, आत्मविश्वास र आत्मीयतामा जोड्न चाहेँ। त्यो गर्ने हरेक संस्थाहरूका आफ्ना आफ्ना जुन जिम्मेवारी छन्, हामीसँग त अब एकाइ अङ्कबाट दहाई अङ्कमा जाने बेला भइसक्यो हाम्रो संस्थाहरूको सङ्ख्या हेऱ्यौँ भने पनि। अब यो सङ्ख्या मात्रै बढेर भएन, फेरि यो सँगसँगै यिनीहरूको कामहरू पनि अगाडि बढ्दै जानु पर्यो। 3 वर्षसम्मको स्थिति हेर्दाखेरिमा बहुत गर्वपूर्वक र राखेको लक्ष्य हासिल गरिएको र कुनै कुनै क्षेत्रमा त लक्ष्य राखेको भन्दा पनि ठुलो उपलब्धि भइसकेको यो परिस्थितिलाई आत्मबोध गरेर आज यहाँबाट उठ्दाखेरिमा हामी सबै थप ऊर्जावान भएर, थप संस्कारवान भएर, थप हामी शक्तिशाली भएर उठौँ भन्ने आग्रह गर्दै फेरि हामी जुन हाम्रो सङ्कल्प 72 सालको घटस्थापनाको दिनमा लिएको सङ्कल्पले 72कै वसन्त पञ्चमीको दिनमा जुन शङ्खघोष गर्न सक्ने कि हामी जरोकिलो महाअभियान मार्फतबाट यस्तो काम गर्छौँ भनेर आज चाहिँ यति गऱ्यौँ भन्ने अवस्थामा जुन आइपुग्यौँ, यसमा उत्तरोत्तर वृद्धि हुने अवस्थामा हामी जानुपर्छ, जानेछौँ। पक्कै हामीले चाहे जस्तो यो सकारात्मक सहृदयता दर्शनको सन्देश संसारभरि फैलाउनेछौँ भन्ने फेरि पनि अठोट गर्दै सबैजनालाई अभिनन्दन गर्दै आजको मेरो अध्यक्ष मन्तव्य म यहीँ टुङ्ग्याउँछु र सँगसँगै आजको जुन यो स्थापना दिवस समारोहको औपचारिक कार्यक्रम हो यहीँ अन्त्य भएको जानकारी पनि गराउँछु। जयतु जयतु नेपाल मातरम। नमस्कार।
र अब मेरो चाहिँ के छ भनेदेखि यहाँ एउटा पेपर आइसकेको छ। यो तपाईँहरूलाई चाहिँ खास गरी उद्यमशीलताका अभियन्ताहरूलाई एकैछिन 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 बस्नुहोस्। 45 अर्बको दाल, 29 अर्बको चामल आयात, 4 करोडको कोदो, नेपालको रैथाने है यो चाहिँ 4 करोडको कोदो र फापर 53 करोडको। यस्ता शीर्षक यहाँ पढिया छ हामीले। यो चाहिँ उद्यमशीलतामा काम गर्ने साथीहरूलाई मैले सम्झाउन खोजेँ है।
कृषि प्रधान देशमा। र अब चाहिँ अन्तिममा चाहिँ धन्यवाद यहाँ आउनुहुने सबैलाई जरोकिलो महाअभियानका तर्फबाट यस कार्यक्रमलाई मेटेरियलाइज गर्न खट्ने हुने, अहोरात्र खट्नु हुने सम्पूर्ण अभियन्ताहरूलाई हार्दिक धन्यवाद। धन्यवाद।